नमस्कार, म आईडीआरएफ तर्फबाट प्रधान सचिव दिल्लीबाट तपाईँको समक्ष आइरहेको छु। र यसपालिको जब हाम्रो चुनाव थियो, पश्चिम बङ्गाल चुनाव, र पश्चिम बङ्गालको चुनाव आयो अनि आएर गयो। चुनाव आन र जान यो कुराहरू चलिरहन्छ, तर आएर गइसकेपछि what is next भन्ने कुरा आउँछ है। र विशेष कुरा चाहिँ म तपाईँहरूको सामने यही विषय लिएर आएको छु, किनभने दुई चार दिनदेखि हामी हेरिरहेको छौँ, जबदेखि इलेक्सन खतम भयो, इलेक्सन खतम भएको बादमा चाहिँ बिचमा धेरैवटा कुराहरू तपाईँहरू पनि सुनिरहनु भएको छ होला, म पनि सुनिरहेको छु यस विषय लिएर चाहिँ कि। तर मेन कुरा चाहिँ जुन यसपालिको इलेक्सन भयो र जनताले जुन आफ्नो रिजल्ट सुनायो है, जुन जनताले आफ्नो रिजल्ट सुनाउनु भयो, पहाड तराई डुवर्सको सम्पूर्ण हाम्रो गोर्खावासीले यसपालि जुन बेहतरिन रिजल्ट सुनाउनु भयो, आफ्नो युनिटीको प्रदर्शन गर्नुभयो होइन, यो एकदमै लाजवाब कुरा छ। तर यहाँ भन्नु कुरो चाहिँ के छ मुख्य अर्थ भन्दाखेरि चाहिँ what is next after the election है, यसको बादमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू चाहिँ के हो। अनि कति राम्रो एउटा हाम्रो एउटा कोइन्सिडेन्स भनौँ यसलाई के भनौँ है, तर जुन आजसम्मको पश्चिम बङ्गालमा हाम्रो जातिमाथि बोल्नु नपाउने कति यस्तो कुराहरू थियो जो हामी कतिवटा विषयहरू लिएर बोल्नै नसक्ने परिस्थितिमा हाम्रो जाति थिए, अनि कतिवटा आवाजहरू दबाइरहेका थिए, कतिवटा मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट गरिदिइरहेको थियो उनीहरूले हाम्रै जातिको बिचमा पनि केही कुरो गर्नु नसक्ने परिस्थितिमा हामीलाई बनाएर राखेको थियो। तर आज 2026 को यो इलेक्सनमा चाहिँ हाम्रो गोर्खा समाजले चाहिँ हाम्रो क्षेत्रभित्रमा चाहिँ एकदम बेहतरिन रिजल्ट दिनुभएको छ। म चाहिँ सबैभन्दा धेरै बधाई चाहिँ हाम्रो गोर्खा जातिलाई दिन चाहन्छु जो पहाड तराई अनि डुवर्समा हुनुहुन्छ। यो मात्र होइन, त्यहाँ बस्ने मात्रै होइन, बिचरा धेरै त काम गर्नलाई बाहिर आएका थिए र आएका छन् पनि, दिल्लीमा है, बेङ्गलोरमा, अरू अरू राज्यहरूमा काम गर्न जानुभएको छ। उहाँहरू पनि सम्पूर्ण कुराहरू छोडेर आफ्नो जिम्मेवारीलाई बुझेर चाहिँ खर्च पिटाएर, भाडा पिटाएर, छोराछोरीको यता मिल्दैन यता मिल्दैन छुट्टी लिएर आफ्नो लस गरेर पनि माटोको निम्ति उहाँहरू गएर आफ्नो भोट दिनुभएको छ। के को निम्ति? यही कुराहरूको निम्ति जो आजसम्म हामीले भोग्दै आएका छौँ। गोर्खाको बिचमा है उहिलेदेखिको हाम्रो माग जो चलेर आइरहेको थियो त्यो एउटै माग थियो, त्यो हो गोर्खाको ल्यान्ड, हाम्रो परिचय, हाम्रो विचारहरू, हाम्रो अस्तित्वहरू। तर यो गोर्खा ल्यान्ड जब हामीले माग्न चालु गऱ्यौँ, धेरैवटा यसमा सरकारले अर्को अर्को कुराहरू ल्याएर हामीलाई भुल्याउने कोसिसहरू गर्यो अनि हामी बिचमा भुलि पनि रहेको थियौँ, भुलिरहेको पनि छौँ। धेरैपल्ट यस्तो कुराहरू भइरहेको छ। तर अब चाहिँ नहोस् भन्ने कुरामा चाहिँ यसपालि 2026 को इलेक्सनमा चाहिँ तपाईँको हाम्रो गोर्खा जाति जो हुनुहुन्छ त्यो पीडालाई, त्यो दर्दलाई, त्यो वेदनाहरूलाई सम्झिएर चाहिँ उहाँहरूले आफ्नो एकदम राम्रो परिचय दिनुभएको छ। अब यो परिचयलाई चाहिँ कसरी हामीले इस्तेमाल गर्ने? अब हामी फ्रिली बोल्न सक्छौँ, फ्रिली हामी काम गर्न सक्छौँ त्यहाँ। तर अहिले चाहिँ हाम्रो आपसमा लड्ने समयहरू छैन है, यो मेरो हो त्यो तेरो हो भन्ने समयहरू छैन है। यो कुरोहरू हामी बादमा पनि गर्न सक्छौँ। मनमुटावहरू होला, कतिवटा कुरा मनमा दुःख परेका होला होइन, कतिवटा कुरो हाम्रो विचारधारणाहरू नमिलेको होला, यो बाहिरका कुरा हामी बादमा गर्न सक्छौँ। यो अहिले टाइम होइन। अहिले टाइम चाहिँ जसलाई चाहिँ हाम्रो जातिले चुनेर बहुमूल्य समय र बहुमूल्य भोट दिएर जुन पार्टीलाई चाहिँ हामीले पठाएको छौँ उहाँहरूलाई चाहिँ हामीले सम्पूर्ण गोर्खा जातिमा हरेक विभिन्न विभिन्न लिडर्सहरू हुनुहुन्छ क्षेत्र क्षेत्रका, सम्पूर्ण मिलेर त्यो विषयलाई चाहिँ प्रेसराइज गर्ने छ अहिले हामीले उहाँहरूलाई। हामीले यस कारणले भोट दिएको, हामीले यो विचार राखेर भोट दिएको, हाम्रो नानीहरू बाहिर जानु नपर्नुहोस्, एडुकेसन सिस्टम राम्रो, महिला सुरक्षा राम्रो, अनि सबभन्दा इम्पोर्टेन्ट हाम्रो गोर्खाल्यान्डको विषयमा है कति राम्रो कुरा कि यसपालि पहाडमा हाम्रा 3 जना गोर्खा दाजुभाइहरू इलेक्ट हुनुभयो। वन्डरफुल है, सबैलाई बधाई छ।
डुवर्समा पनि दुईजना हुनुभयो, सबैलाई बधाई छ। तर चुप लागेर बस्नको निम्ति होइन, चुप लागेर बस्नको निम्ति पठाउनु भएको होइन जनताले। यो मौका घरिघरि आउँदैन। म सबैभन्दा तपाईँलाई कुरा याद दिलाउन चाहन्छु, यो मौका दोबारा आउँछ आउँदैन मलाई थाहा छैन, तर बहुत ठुलो जो समस्यामा थियो हाम्रो जातिहरू, जो दबावमा थियो, आजाद भएको छ। पहिला भन्थ्यो स्टेटमा जाँदाखेरि सेन्टरलाई माग, सेन्टरमा जाँदा स्टेटलाई माग, को हाम्रो मिलेकै थिएन विचारमा। अहिले त एउटै सरकार छ नि त, स्टेटमा पनि उहाँहरू हुनुहुन्छ, सेन्टरमा पनि उहाँ हुनुहुन्छ। हामीले स्टेटमा पनि उहाँहरूलाई जितेर पठाएका छौँ, हाम्रो आफ्नो समाजका मान्छेहरू तपाईँलाई दिएका छौँ, जिताएको छौँ, सम्पूर्ण तपाईँहरूमा विश्वास गरेर हामीले भोट दिएको छौँ। अब हाम्रो माग चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले दबाब दिएर निरन्तर यस विषयलाई हामीले राख्यौँ भन्यो भने अब चाहिँ हामीलाई चक्लेट दिएर भुल्याउने काम चाहिँ नगरोस्। मेरो विचार यही छ, नगरोस्। हामीले एउटै कुरामा चाहिँ हामीले कन्टिन्युली प्रेसर गर्नुपर्नेछ है। म सम्पूर्ण हाम्रो दाजुहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई जो आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ, सम्पूर्ण मेरो म यही तपाईँलाई दरखास्त गर्न चाहन्छु, यो समय हाम्रो टुट्ने बेला होइन, तर जुटेर एकतामा आएर आफ्नो अधिकार माग्ने बेला छ है। अनि जतिलाई हामीले पठाएको छौँ तपाईँहरूलाई पनि यो याद रहोस् कि हाम्रो जनताले चाहिँ हामीलाई यो विषयमा पठाएको भनेर चाहिँ उहाँहरूले आफ्नो जातिको निम्ति, आफ्नो माटोको निम्ति एउटा विश्वासयोग्य बनेर काम गर्नुहोस्। र फेरि एकपल्ट म आइडिआरएफबाट म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी डुवर्स, पहाड तराई सम्पूर्ण जगतमा भएका हाम्रो गोर्खा समाजका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ। यो खुसीको समय हो र यसलाई हामीले सही तरिकाले समयलाई इस्तेमाल गर्नुपर्छ। समयलाई एकदम बहुमूल्य छ, समयलाई चाहिँ एकदम बहुमूल्य जान है। अहिले समयलाई चाहिँ हामीले बुझेनौँ र आफ्नै झगडाहरूमा परिरह्यौँ भने चाहिँ सायद भोलि यो समय आउला नआउला, I don't know. समयलाई बुझेर सही निर्णय लिने बेला छ है। सम्पूर्ण कुराहरूलाई म यही भन्दै यो बात म यही राख्छु। फेरि फेरि म तपाईँहरूको समाजमा आइरहनेछु। नमस्कार, जय गोर्खा।